नमस्कार साथीहरू, आज हामी कुरा गर्नेछौँ किर्चफ्स लको बारेमा। त किर्चफ्स लका दुईटा ल छन्। सबभन्दा पहिला किर्चफ्स फर्स्ट ल या किर्चफ्स जङ्सन ल भनिन्छ। त किर्चफ्स जङ्सन लले भन्छ it state that at any junction total inward current is equal to total outward current. त सबभन्दा पहिला हामीले यो जङ्सनको मतलब बुझ्नु पर्यो। त यो जुन पोइन्ट छ यसलाई जङ्सन भनिन्छ, यानि कि एउटा दुईटा वा तिन चारवटा कतिवटा पनि करेन्ट आएर एउटा पोइन्टमा मिट गर्छ भने त्यो पोइन्टलाई जङ्सन भनिन्छ। अनि त्यो पोइन्टबाट पास भएर जुन आउटवर्ड करेन्ट हुन्छ त्यो त्यसको बराबर हुन्छ। भन्नाले एउटा जङ्सन कन्सिडर गरौँ। सपोज हामीले एउटा जङ्सन कन्सिडर गरेँ, ठिक छ। अनि यो जङ्सनमा दुईटा करेन्ट आएर मिट भइरहेछ। एक मिनट, करेन्ट I1 अनि यो करेन्ट I2 मानौँ। अनि योबाट यहाँबाट जतिवटा करेन्ट पास हुन्छ यो जङ्सनबाट, यो जतिवटा यो करेन्ट पास हुन्छ यसलाई I3 मानौँ भने यो दुईटाको सम यसको बराबर हुन्छ, I1 plus I2 equal to I3। तर अब हामीले यहाँ दुईटा बनाइदिए अनि यसले I4 माने भने यो I3 plus I4 भइहाल्छ। अनि यसबाट एउटा अझै हामीले एउटा करेन्ट लिइहाले I5 भन्नाले यहाँ पनि I5 भइहाल्छ। भन्नाले यो जङ्सनमा जतिवटा करेन्ट जान्छ अनि त्यसलाई इनवार्ड करेन्ट भनिन्छ, अनि जतिवटा करेन्ट त्यो जङ्सनबाट बाहिर जान्छ त्यसलाई आउटवर्ड करेन्ट भनिन्छ, आउटवर्ड करेन्ट। त यो जङ्सनबाट जतिवटा इनवार्ड करेन्ट हुन्छ त्यो आउटवर्ड करेन्टको बराबर हुन्छ। यो हो किर्चफ्सको फर्स्ट ल। अब हामी किर्चफ्सको सेकेन्ड ल जानौँ। त किर्चफ्सको सेकेन्ड ल अथवा किर्चफ्स लुप लले भन्छ it states that in a close loop total EMF slash voltage is equal to 0। भन्नाले हामीले यहाँ एउटा क्लोज लुप हेर्न सक्छौँ। यो क्लोज लुपमा जुन EMF छ त्यो जुन टोटल EMF छ अथवा जुन भोल्टेज छ त्यो 0 भइहाल्छ। भन्नाले EF is equal to sorry यो sigma F is equal to 0 भइदिइहाल्छ। हामीले किर्चफ्स ल एप्लाई गर्नभन्दा केही कुराहरूलाई कन्सिडर गर्नुपर्छ। सबैभन्दा पहिला हामीले कुरा यो जान्नु पर्यो, त्यो यो हो कि करेन्ट जुन छ त्यो हमेसा त्यो सधैँ यो पोजिटिभबाट नेगेटिभतिर जान्छ। त करेन्टको डाइरेक्सन यसरी भइदिइहाल्छ, ठिक छ। त्यस्तै यो जुन छ यसलाई रेजिस्टर भनिन्छ। अनि सबैभन्दा पहिला किर्चफ्स ल एप्लाई गर्नभन्दा पहिला हामीलाई यसले यो जुन हामीले क्लोज लुप दिएको रहन्छ त्यो क्लोज लुपमा हामीले नम्बरिङ गर्नुपर्छ। C D हामीले नम्बरिङ गरे। त्यसपछि हामीले यो करेन्टको डाइरेक्सन हेर्नुपर्छ, त्यो पोजिटिभदेखि नेगेटिभसम्म जान्छ। त्यसपछि हामीले एउटा लुप कन्सिडर गर्नुपर्छ, यानि कि त्यो लुप क्लकवाइज हुनसक्छ अथवा एन्टी क्लकवाइज हुनसक्छ। त हामीले त्यसलाई क्लकवाइज कन्सिडर गरौँ। तपाईँले एन्टी क्लकवाइज पनि लिँदा हुन्छ, तर मैले यहाँ क्लकवाइज नै कन्सिडर गरेँ। अब यो किर्चफ्स ललाई एप्लाई गर्नभन्दा पहिला हामीले केही कुराहरूलाई जान्नुपर्छ। त्यो कुरा तपाईँ जानेपछि तपाईँले यस्तो डायग्राममा दिएको कुनै पनि किर्चफ्स लको क्वेसन तपाईँले आरामले गर्न सक्नुहुन्छ। यहाँ छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो जुन डाइरेक्सन दिएछ यो त्यो लुपको डाइरेक्सन हो, यानि कि यो पोजिटिभ टर्मिनलबाट नेगेटिभ टर्मिनलसम्म जान्छ। त यो जुन करेन्ट छ यो रजिस्टरबाट पास भइरहेछ, यानि कि अनि यो जुन हो यो हाम्रो लुपको डाइरेक्सन हो। अगर यो जुन करेन्टको डाइरेक्सन अनि लुपको डाइरेक्सन सेम भयो भने जुन V equal to IR छ त्यसो यो नेगेटिभ भइहाल्छ। तर त्यही डाइरेक्सन अगर उल्टा भयो भने यो त्यो लुपको डाइरेक्सन हो अनि यो हामीले कन्सिडर गरेको हो, हामीले क्लकवाइज डाइरेक्सन गरेको छौँ भने हामीले यो एप्लाई गर्नुपर्छ। यो पोटेन्सियल डिफरेन्सको फर्मुला हो, यो करेन्ट इन्टु रेजिस्टेन्स, अनि यो नेगेटिभ भइदिइहाल्छ। तर हामी यो लुप हो, तर हामीले एन्टी क्लकवाइज गऱ्यो भने हामीले यहाँ पोजिटिभ लिन सक्थे। त यो तपाईँले जान्नुपर्छ। त्यस्तै अनि जुन हाम्रो जुन लुपको डाइरेक्सन छ त्यो लुपको डाइरेक्सन नेगेटिभमा जान्छ भने त्यसको EMF जुन हुन्छ त्यो पोजिटिभ भइहाल्छ। तर त्यही लुपको डाइरेक्सन हामीले एन्टी क्लकवाइज कन्सिडर गऱ्यो भने अनि त्यो नेगेटिभ त्यो पोजिटिभमा जान्छ भने त्यसको EMF negative भइहाल्छ। अब हामी यो कुरा बुझ्न लागि एउटा इक्जाम्पल क्वेसन सोल्भ गरौँ। अब हामीले यो जुन क्वेसन छ यो क्वेसनलाई सोल्भ गरेर आफ्नो कन्सेप्टलाई अझै क्लियर गरौँ। सबैभन्दा पहिला हामीले एउटा डायग्राम दिएको छ, त्यो डायग्राममा हामीले नम्बरिङ यो लेबलिङ गरिदिएछ, ABCD भनेर नेमिङ गरिदिएछ। अब सबभन्दा पहिला हामीले एउटा डाइरेक्सन सेट गर्ने, लुपको डाइरेक्सन। त यो पोजिटिभ टर्मिनल छ, पोजिटिभबाट नेगेटिभ जान्छ, त यो यसको डाइरेक्सन यस्तो भइदिइहाल्छ। अब यहाँ ध्यान हेरौँ ल, यो यहाँबाट आएर यहाँ यो पोइन्ट जङ्सन भइहाल्छ, यो पोइन्ट जङ्सन हो अनि यहाँ यो पोइन्ट जङ्सन हो। अब यहाँ पनि छ, त यो यहाँबाट पनि पोजिटिभबाट आउँछ अनि यहाँ आइदिइहाल्छ। यहाँ हेर्नुहोस्, यो दुइटै जुन करेन्ट छ यो पोइन्टमा आउँदैछ। यो दुइटै पोइन्ट जुन छ यो मतलब यो दुइटै करेन्ट जुन छ त्यो इनवर्ड करेन्ट भइदिइहाल्छ अनि यहाँबाट जुन करेन्ट जान्छ त्यो आउटवर्ड करेन्ट भइदिइहाल्छ। ल यसलाई हामीले I1 consider गरौँ अनि यसलाई हामीले I2 consider गऱ्यौँ भने यहाँ जुन करेन्ट छ त्यो I1 plus I2 भइहाल्छ, किनभने यो दुइटै करेन्ट यता आएर सम भइहाल्छ। यसले तपाईँ I1 plus I2 नमानेर I3 पनि मान्न सक्नुहुन्छ अनि I3 equal to I1 plus I2 भइहाल्छ। यो हामीले क्रिचफ्सको फर्स्ट लमा जान्यौँ। यहाँ तपाईँले I1 plus I2 लेख्दा पनि केही समस्या छैन। अब हामीले एउटा कुनै लुप कन्सिडर गरौँ, हामीले एउटा क्लकवाइज लुप कन्सिडर गरौँ। तपाईँले एन्टी क्लकवाइज पनि कन्सिडर गर्दा कुनै प्रब्लम हुँदैन। हामीले एउटा क्लकवाइज लुप कन्सिडर गरौँ। दुइटैमा तपाईँले फरक फरक युज गर्नु, यहाँ तपाईँले क्लकवाइज अनि यहाँ एन्टी क्लकवाइज गर्दा पनि एन्सर त्यसको आइदिइहाल्छ। अब हामीले एउटा त्यो लुप गरौँ, इन लुप ABEF। पहिला हामीले यो फिगरको मात्र यही फिगरको हामीले पहिला गरेर हेरौँ। सबभन्दा पहिला सिग्मा F equal to 0, यो हाम्रो क्रिचफ्सको सेकेन्ड ल हो। अनि यहाँ हामीले तपाईँ जहाँबाट पनि स्टार्टिङ गर्दा हुन्छ, तपाईँले यहाँबाट स्टार्टिङ गर्नुहोस्, यहाँबाट स्टार्टिङ गर्नुहोस्, यहाँबाट स्टार्टिङ गर्नुहोस्, कहीँबाट पनि स्टार्टिङ गर्दा भइदिइहाल्छ। त हामीले यहाँबाट एबाट स्टार्टिङ गर्ने, किनभने हाम्रो जुन लुप छ त्यो ए यहाँ स्टार्टिङमा छ, त हामीले एबाट स्टार्टिङ गर्ने। तब हेर्नुहोस् यो डाइरेक्सन जुन छ डाइरेक्सन सेम छ भने यहाँ I1 छ, त यहाँ हुन्छ माइनस I1, तर यहाँ कोही पनि रेजिस्टेन्स छैन। रेजिस्टेन्स छैन भने यहाँ के हुन्छ मल्टिप्लाई बाई 0 प्लस अब यहाँ आउँछ, यो लुप यस्तो जान्छ। अब यसको डाइरेक्सन सेम छ भने यो माइनस भइदिइहाल्छ अनि यहाँ हुन्छ I1 plus I2, किनभने यहाँ I1 plus I2 छ यो, अनि यहाँ जुन रेजिस्टेन्स दिएछ त्यसलाई यहाँ मल्टिप्लाई बाई 2 हुन्छ। अब फेरि हामी यहाँ आउँछौँ, यो डाइरेक्सन यता आउँछ अनि यो फेरि यसरी जान्छ अनि यो यताबाट आएर यसरी जान्छ। अब यहाँ जुन छ यो जुन सेकेन्ड यो अर्को जङ्सन छ, यहाँ जुन I1 plus I2 थियो त्यो फेरिदेखि आफ्नो डिस्ट्रिब्युट भइहाल्छ, I1 यहाँ I2 त्यहाँ, अनि त्यो आफ्नो नेगेटिभमा गइहाल्छ, I2 आफ्नो नेगेटिभमा अनि I1 पनि आफ्नो नेगेटिभमा गइहाल्छ। यहाँ हेर्नुहोस् यहाँ पनि डाइरेक्सन सेम छ भने यो पनि हुन्छ माइनस, यो लुपको डाइरेक्सन, यो करेन्टको डाइरेक्सन, यो लुप यो करेन्टको डाइरेक्सन भन्यो, अनि यो जुन डाइरेक्सन हामीले कन्सिडर गर्यो त्यो डाइरेक्सन हेर्नुपर्छ। यो डाइरेक्सन यहाँ सेम छ अनि यहाँ माइनस भइहालिदिइहाल्छ अनि यो फेरि I1 अनि यहाँ रेजिस्टेन्स छैन भने यहाँ मल्टिप्लाई बाई 0 भइदिइहाल्छ। त्यस्तै हामीले फेरि यहाँबाट आउँछ अनि यहाँ जुन नेगेटिभनिर जान्छ, तपाईँले हामीले अलिकति पहिला भनेको थिएँ कि यो जुन करेन्ट छ यो नेगेटिभनिर जान्छ भने यहाँ पोजिटिभ भइहाल्छ अनि यो जुन छ यो यहाँ 12 लेखिदिने, यो जुन छ यहाँ गएर सम भइदिइहाल्छ। अब फेरि यहाँबाट जान्छ, अब हाम्रो लुपको डाइरेक्सन जुन छ त्यो यस्तो छ, यस्तो फेरि मतलब सेम भयो यो डाइरेक्सन अनि यहाँ लुपको डाइरेक्सन सेम भयो भने यहाँ फेरि माइनस I1 into resistance यानि कि 5। अनि यो मैले के गरेको भने यो V equal to IR वाला फर्मुला युज गरेको, यानि कि V equal to IR, यो I अनि यो रेजिस्टेन्स। अब हामी यो इक्वल टु 0 भइहाल्छ। अब हामीले यसलाई सोल्भ गरौँ। अब यो हाम्रो भइहाल्छ माइनस 0, यो भइहाल्छ माइनस 2 I1 minus 2 I2 अनि यो भइहाल्छ माइनस 0, यो plus 12 minus 5 I1 equal to 0। अब हामीले यसलाई सोल्भ गरौँ भने यो गर्दा माइनस 7 I1 अनि भइहाल्छ minus 2 I2 plus 12 is equal to 0। अनि हामीले यसलाई अब इक्वेसन 1 मान्ने। अब हामी आउने अर्को लुपमा, त्यो के हो इन लुप BCDEB। अब हामी अर्को लुपमा गर्ने। अब त्यो लुप अब हामीले के गर्ने कि यो लुप हाम्रो सक्यो, अब हामीले यो लुपलाई कन्सिडर गर्ने। त यहाँ हाम्रो के भइदिइहाल्छ, हाम्रो यहाँ पनि फेरि त्यो सेकेन्ड लको हिसाबले equal to 0। अब हामीले यो सेकेन्ड लुप तपाईँले भिडियोमा नहेरेर होला, म यहाँ यस्ता बनाइदिइरहेको छु। त्यो सेकेन्ड लुपको यहाँ यस्तो फिगर बनाइदिइरहेको छु। यहाँ एउटा रेजिस्टेन्स छ अनि यो भयो यो BCDE, यहाँ छ 2 ओम, यहाँ 6, यहाँ 3 ओम, 6 भोल्ट, अनि यसको डाइरेक्सन यस्तो छ। यो मैले यो त्यो जुन माथिको फिगर छ त्यो माथिको फिगरको यहाँ पार्ट बनाएको ताकि तपाईँले हेर्न बुझ्न सजिलो होस् भनेर। यो जुन करेन्ट छ यो I1 plus I2 हो, यो जुन करेन्ट छ त्यो I2 हो, यो पनि I2 हो अनि यो पनि I2 हो, ठिक छ। अब हामी यहाँ हेरौँ B to C। अब हामीले सपोज गरेछौँ करेन्ट, मैले यहाँ जुन करेन्ट जुन सपोज गरेको थिएँ त्यो मैले के गरेँ, क्लकवाइज सपोज गरेछु। अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ डाइरेक्सन अलि उल्टो भयो। मैले जुन सपोज गरेको थियो, मैले जुन डाइरेक्सन सपोज गरेको थिएँ त्यो क्लकवाइज थियो, अब यहाँ उल्टो भयो। अब तपाईँलाई त्यो अर्को कन्सेप्ट पनि क्लियर भइहाल्छ। अब हामीले बीबाट लुप सुरु गरेछौँ भने बीबाट सुरु गर्ने, बीबाट हेर्नुहोस् यो जुन डाइरेक्सन छ अनि हामीले कन्सिडर गरेको डाइरेक्सन छ त्यो अपोजिट छ भने यहाँ के हुन्छ, पोजिटिभ। I जुन करेन्ट छ त्यो I2 अनि मल्टिप्लाई बाई 0, किनभने माथि रेजिस्टेन्स छैन। त्यस्तै हामीले यहाँ हेर्ने, यहाँ रेजिस्टेन्स छ, यहाँ यो डाइरेक्सन के भयो, यो जुन करेन्टको डाइरेक्सन हो अनि यो जुन हामीले कन्सिडर गरेको डाइरेक्सन डिफ्रेन्ट छ भने हामीले यहाँ पोजिटिभ लेख्ने अनि I2 into 3। त्यस्तै यो के छ, जुन हाम्रो डाइरेक्सन छ त्यो हाम्रो डाइरेक्सन कता गइरहेछ, पोजिटिभतिर गइरहेछ भने यहाँ नेगेटिभ 6 यानि 6 माइनस भइहाल्छ, नेगेटिभ 6 भोल्ट। अनि त्यसपछि फेरि करेन्ट यहाँ आउँछ अनि यो जुन हाम्रो यो करेन्ट को डाइरेक्सन अनि हाम्रो कन्सिडर गरेको डाइरेक्सन डिफ्रेन्ट छ भने यहाँ पोजिटिभ हुन्छ, तर म त्यसरी लेखिरहेको छैन किनभने यहाँ रेजिस्टेन्स छैन भने त्यो मल्टिप्लाई गऱ्यो भने त्यो जिरो नै भइहाल्छ। त्यसलाई म त्यहाँ यसलाई यहाँ इग्नोर गरिरहेको छु। अब फेरि यहाँबाट माथि जाँदा यो जुन हाम्रो करेन्टको डाइरेक्सन यस्तो माथि गइरहेछ अनि होइन यो करेन्ट जुन छ त्यो माथिबाट आइरहेछ, यसलाई हाम्रो जुन डाइरेक्सन छ त्यो माथि यस्तो गइरहेछ, हाम्रो जुन कन्सिडर गरेको डाइरेक्सन यस्तो छ अनि माथिबाट डाइरेक्सन अर्को आइरहेछ, तर यहाँ के भयो अलि डिफ्रेन्ट भयो, हेर्न सक्नुहुन्छ करेन्टको डाइरेक्सन अनि हाम्रो कन्सिडर गरेको डाइरेक्सन अपोजिट भयो भने यहाँ हुन्छ पोजिटिभ। अनि यहाँ जुन यो जुन लाइन छ यसमा जुन करेन्ट छ त्यो I1 plus I2 छ, त I1 plus I2 into 2 is equal to 0। अब हामीले सोल्भ गरौँ, यो 0 भइहाल्छ, यो 3I2, यो -6 plus 2I1 plus 2I2 is equal to 0। अब यो हामीले यसले सोल्भ गर्ने 2I1 plus 5I2 minus 6 is equal to 0, यसलाई इक्वेसन 2 कन्सिडर गर्ने। अब हामीले के गर्ने कि इक्वेसन 1 अनि इक्वेसन 2लाई एड गर्ने। यहाँ माइनस गर्दा पनि भइदिइहाल्छ, तर मैले यहाँ के हेरेँ कि यहाँ दुईवटा साइन अपोजिट छ भने यसलाई काट्न धेरै सजिलो हुन्छ, त्यसैको लागि मैले यहाँ प्लस नै लिएको छु, तर यहाँ साइन सेम भएको भए म यहाँ माइनस पनि गर्न सक्थेँ। अब म के गर्छु कि यो दुइटालाई म सेम गर्छु, यो दुइटालाई पनि गरे हुन्छ, तर म यो दुइटालाई गर्छु। यसलाई म यहाँ 5ले मल्टिप्लाई गर्छु या यसलाई म यहाँ 2ले मल्टिप्लाई गर्छु। अब यसमा के हुन्छ कि यो 5ले मल्टिप्लाई गर्दा -35 I1 अनि यो भइहाल्छ 10 I2 अनि यो हुन्छ -60। त्यस्तै यो हुन्छ 4 I1 plus 10 I2 अनि यो भइहालिदिइहाल्छ 12। अब यो हामी यसलाई एडिसन गर्छौँ भने यहाँबाट एडिसन गर्दा यो त यो यहाँबाट कट्छ नै, अनि यसरी गर्दा यो भइहाल्छ -31 I1 अनि यो भइदिइहाल्छ -48। अब हामी यसलाई डिभाइड गर्छौँ भने I1 अनि 48 डिभाइड बाई 31 गर्छौँ भने यहाँ आउँछ 1.54। अनि त्यस्तै यो जुन I1 को भ्यालु छ हामी यसलाई यो दुइटैबाट कुनै पनि एउटा इक्वेसनमा हामी पुट गरिदिन्छौँ भने सपोज गरौँ कि हामी यसमै पुट गरिदियो इक्वेसन नम्बर 2मा, putting I1 in equation 2, त्यो हामी 2I1 plus 5I2 plus 6। अब हामी यसबाट I2 को भ्यालु निकाल्छौँ भने यहाँ I1 को पुट गर्दा यहाँ 2 into 1.54 plus 5I2 equal to 6 भइदिइहाल्छ। अब हामी 2 into 1.54 minus 6 भने यहाँ 5I1 is equal to 2.92 हुन्छ। 5 I2 equal to 2 point, अब हामीले यहाँ 2.92लाई 5ले डिभाइड गर्ने भने यहाँ अब जब हामीले I टूलाई 2.92लाई 5ले डिभाइड गर्ने, यो डिभाइड गरिसकेपछि हामीले I टूको भ्यालु 0.58 आउँछ। यो आई भनेको करेन्ट हो, तब यसको युनिट जो हो त्यो एम्पियर हुन्छ। अब हामीले एन्सर भेरिफाई गर्दा यो एन्सर हाम्रो राइट आएछ। यो त भयो एउटा नर्मल क्वेसन। यस्तो क्वेसन मोस्ट प्रोबेबल चान्सेस हुन्छ इक्जाममा आउने। र तपाईँले के गर्नु पर्यो कि यस्तो अझै क्वेसन ओल्ड is gold या मोडल सेट जहाँबाट पनि भए प्र्याक्टिस गर्नको पर्छ, किनभने प्र्याक्टिस गर्नुभयो भने नै तपाईँको यो माइन्डमा सेट हुन्छ अनि अझै इजी लाग्छ भनेर। त कहिलेकाहीँ के हुन्छ, तपाईँले भनिदिन्छ potential difference across resistance 3 ohm भनिदिन्छ, तपाईँले 3 ओम यो रेजिस्टेन्स छ त्यहाँबाट जुन करेन्ट पास भइरहेछ त्यसलाई निकाल्नलाई कहिलेकाहीँ क्वेसनमा आइदिइहाल्छ कि जुन यो 3 ओम छ यहाँबाट जुन करेन्ट पास भइरहेछ त्यसको निकाल्न लागि तपाईँ हेर्नु होला कि यो करेन्ट कुन हो, यो करेन्ट I2 हो, यो करेन्ट I2 हो भने तपाईँले I2 निकाल्नुपर्छ। भने त्यस्तै तपाईँले भनिदियो कि तपाईँले रेजिस्टेन्स निकाल्नुहोस्, करेन्ट निकाल्नुहोस् 2 ओमको रेजिस्टेन्सबाट यो फिगरमा। तपाईँलाई थाहा छ यो 2 ओमको रेजिस्टेन्समा कुन पास भइरहेछ भने I1 plus I2। त्यसै तपाईँले भनिदियो 5बाट भने तपाईँले 5बाट के पास भइरहेछ भने I1 pass भइरहेछ भने I1 निकाल्नुपर्छ। यस्तो तपाईँले यो जान्नु पर्यो। कहिलेकाहीँ के हुन्छ कि यो दिएको हुन्छ भनिदिन्छ यो निकाल्नको लागि भने तपाईँले त्यहाँ यो जुन हामीले 12 लेखेछौँ भने यसको जग्गामा हामीले केही लेट गरेर लेख्नुपर्छ। त्यो यसरी गरेर तपाईँ सिम्पली निकाल्न सक्नुहुन्छ। यो त सिम्प्लिफाइड क्वेसन हो। अनि त्यस्तो आयो भने त्यस्तो पनि तपाईँ गर्न सक्नुहुन्छ, त्यस्तो धेरै इजी हुन्छ। तपाईँ ओल्ड is गोल्डबाट प्र्याक्टिस गर्नुहोस्, अनि तपाईँ प्र्याक्टिस गर्नुहोस्, मजाले प्र्याक्टिस गर्नुहोस्। अनि तपाईँले कुनै पनि पोइन्टमा कुनै पनि क्वेसन तपाईँसँग बनिरहेको छैन भने तपाईँले स्क्रिनमा अथवा डिस्क्रिप्सनमा एउटा फोन नम्बर दिएको छ, त्यो फोन नम्बरमा तपाईँले गएर वाट्सएप गर्न सक्नुहुन्छ। अनि त्यो वाट्सएपमा तपाईँले क्वेसन पठाइसकेपछि हाम्रो टिमले त्यो क्वेसनलाई तपाईँको लागि सोल्भ गरेर तपाईँले पठाइदिन्छ अनि तपाईँको कन्सेप्ट पनि क्लियर गरिदिन्छ। स्क्रिनमा त्यो नम्बर आइरह होला अथवा तपाईँले त्यो नम्बर डिस्क्रिप्सनमा पनि छ, त्यसमा वाट्सएप गर्नुहोला।